यसरी जन्मियो प्राज्ञिक थलो लेखनकुञ्ज नेपाल। लेखनकुञ्ज नेपाल अर्थात् साहित्य, कला र संगीतको त्रिवेणी। भन्छन् नि, नाम नै काफी छ। हो, यस्तै गरिमामय संस्था हो लेखनकुञ्ज नेपाल। सारमा साहित्य, कला र संगीतको त्रिवेणी लेखनकुञ्ज रूपमा भने गागरमा सागर भने जस्तै छ। लेखक कमल ढकालले एक दशक अघि स्थापना गरेको यो संस्थाले घोस्ट राइटिङको सेवा प्रदानदेखि सृजनात्मक लेखन प्रशिक्षण, कथावाचन, सम्पादन, प्रकाशन, पुस्तक प्रदर्शनी, नाटक मञ्चन, सङ्गीत प्रशिक्षण, चित्रकारिता लगायतका कर्ममा आफूलाई समर्पित गरेको छ। काठमाडौँको थापागाउँ स्थित यो एउटा यस्तो प्राज्ञिक थलो पनि हो जहाँ साहित्य, कला र सङ्गीतका अनुरागीहरू एकै ठाउँमा भेटिन्छन्। लेखनकुञ्ज नेपालको छातामा रहेको घोस्ट राइटिङ नेपालले समाजका विभिन्न क्षेत्रमा रहेर जीवन बिताएका लब्ध प्रतिष्ठित र कर्मजीवीहरूको बायोग्राफी प्रकाशन गरिसकेको छ। सृजनात्मक पुस्तक प्रकाशन यसै संस्थाको अर्को हाँगो सिमल बुक्सले गर्दै आएको छ। विकसित मुलुकहरूमा प्रचलित घोस्ट राइटिङको परम्परालाई नेपालमा पनि विधिवत रूपमा व्यावसायिक ढङ्गले शुभारम्भ गर्ने जस पनि लेखनकुञ्जलाई नै जान्छ। लेखनका लागि जन्मेको नेपालकै पहिलो संस्था पनि हो ghost writing Nepal. Ghost writing नेपालको आवश्यकता किन? हरेक मान्छेसँग आफ्नो जीवनको अमूल्य कथा हुन्छ। त्यो कथा आफ्ना सन्ततिलाई छाडेर जानु जरुरी छ। त्यसले नै भोलिको समृद्ध समाज निर्माण गर्न सघाउँछ। लेखनकुञ्ज नेपालका अध्यक्ष कमल ढकाल हरेक व्यक्तिले आफ्नो कथा लेख्नुपर्ने बताउँछन्। भन्छन्, त्यो आफ्ना लागि, संसारका लागि र आगामी पुस्ताका लागि।
त्यसलाई इन्टरप्रेनर बनाउनुपर्छ भन्ने भावनाले पनि त्यो घोस्ट राइटिङ आयो। एक कर्ण शाक्यको सङ्गतले पनि होला, उहाँको किताब निक्लेपछि पनि होला, अरू मान्छेले पनि तपाईँको चाहिँ मान्छे त मान्छेले गर्दा बन्ने हो। हेर्नुहोस्, सुरु सुरुमा त तपाईँको मान्छेले अब पहिला घोस्ट राइडिङ भनेको नबुझ्ने, के हो यो हर्स राइडिङ भन्थे, पहिला हर्स राइडिङ पनि सुन्दो रहेछ। मलाई के लाग्थ्यो नि यो घोस्ट राइडिङ चाहिँ गर्नुपर्छ, किनभने चाहिँ मान्छेको कथा पृथ्वीमा रहनुपर्छ, फुलको कथा हुन्छ, जुनको कथा हुन्छ, घामको कथा हुन्छ, जुत्ताको कथा हुन्छ, टी सर्टको कथा हुन्छ, यो माइकको कथा हुन्छ, क्यामेराको कथा, मान्छेको कथा हुनु परेन। मान्छे चाहिँ पृथ्वीमा एकचोटि मात्रै आउँछ, त्यसको कथा हुनुपर्छ, त्यो लेख्नुपर्छ भन्ने लाग्थ्यो। र मलाई मेरो पिताजी नभएको हुनाले पनि धेरै पिताहरूको किताब लेखिदिएर बस्नु पायो भने त त्यो चाहिँ एउटा पुण्य काम पनि हो भन्ने पनि लाग्थ्यो। अकल्पनीय क्या वास्तवमा म आफूलाई लाग्छ क्रान्तिकारी काम हो यो जस्तो लाग्छ आजकल चाहिँ मलाई। यतिको अब 11-12 वर्ष बिताएर आउँदा तपाईँको चाहिँ घोस्ट राइडिङले मात्रै अब त धेरै कुरा भइसक्यो यहाँ, घोस्ट राइडिङले मात्रै तपाईँको 500, हिजो वासुदेव प्रधानको किताब निक्ल्यो, 527वटा किताब हो जस्तो लाग्छ मलाई। 500 चान्चुन किताब मान्छेको लेखिरहनु सानो कुरो होइन भन्ने कुराले म गर्वमानित हुन्छु। म यतापट्टिको तपाईँको देब्रे हातले दाहिने हातमा यसरी धाप मार्छु, दाहिने हातले देब्रे हातमा आफैले आफूलाई धाप मार्छु, अरूले मलाई केही भन्नु पर्दैन। किनभने कम्तीमा त 500 जनाको मान्छेको त एउटा 500 चान्चुन मान्छेको त संरक्षण भयो भन्ने लाग्छ। पहिला मलाई लाग्थ्यो म त 1000 पनि बनाउन सक्दिनँ होला मेरो जीवनभरि भन्ने लाग्थ्यो। अब मेरो सपना आएको छ पछिल्लो 4-5 वर्ष यतादेखि 10,000 किताब लेखेर त्यही दिन मर्न पाएँ कस्तो राम्रो हुन्थ्यो। एउटा नेपाल एउटा कथाको घर हुन्थ्यो, नेपालमा त्यो धेरै मान्छेका कथा संरक्षण हुन्थे। 50 वर्षको मान्छेले ब्रिटेनको तपाईँको 300 वर्षको इतिहास बोकेको हुन्छ, जुत्ता नलाउने मान्छे जुत्ता लगाएको हुन्छ, तपाईँको चाहिँ गाडी नचढ्ने मान्छे गाडी नदेखेको मान्छेले गाडी चढाएको हुन्छ। नेपाल डाँडाकाँडा भूगोलले अथवा विभिन्न कुराले त्यस थर्ड वर्ल्ड हो, यहाँ धेरै कथा हुन्छ नेपालमा।
लेखे कथा नलेखे व्यथा हो भन्छन् लेखनकुञ्ज नेपाल अन्तर्गत घोस्ट राइटिङ नेपालमा विगत 4 वर्षदेखि निरन्तर पुस्तक लेखन र संयोजनमा सक्रिय सौरभ सापकोटा।
मैले धेरैजना मान्छेहरूसँग नजिक रहेर काम गर्ने अवसर पाएँ र त्यो अवसरमा उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ पुस्तक लेखेर मेरो चाहिँ एकदम मन एकदम हलुका भयो हैन। हामी पनि भन्छौँ लेखे कथा नलेखे व्यथा भनेर, र उहाँहरूसँग त्यसरी नजिक रहेर काम गर्दा चाहिँ एक किसिमको पुस्तक लेखन एउटा थेरापी हो कि हैन, पुस्तक लेखन चाहिँ साँच्चैकै थेरापी नै हो भन्ने चाहिँ अनुभूति हुन्छ। र उहाँहरूले आफै स्वयं भन्नुहुन्छ पुस्तक लेखेर मैले आफैलाई चिन्ने यात्रा, पुस्तक लेखन आफैलाई चिन्ने एउटा यात्रा पनि हो। हामी भनिरहेका छौँ प्रत्येक व्यक्ति चाहिँ एउटा पुस्तक हो, उसको चाहिँ इतिहासहरू मर्नु हुँदैन। त्यही भएर पुस्तक चाहिँ एक त आफ्ना पुस्ताहरूको लागि चाहिँ लेख्नै पर्छ र हामी अझ जो आमा बुवाहरू हुनुहुन्न उहाँहरूका पनि पुस्तक लेखिरहेका छौँ, उहाँहरूलाई जीवन्त बनाइरहेका छौँ। पुस्तक लेखन आफैमा एउटा अमरताको यात्रा पनि हो।
आफूले आफ्ना अनुभवहरू अक्षरमा उतारेर नयाँ पिँढीहरूलाई छोड्नु र समाजलाई पनि एकदम त्यसबाट शिक्षा पाउन सकिन्छ। कोही व्यक्तिहरू हुनुहुन्छ उहाँसँग समय हुँदैन, कोही चाहिँ लेख्न त लेख्ने तर उहाँसँग पुरा कसरी लेख्ने भन्ने कुराहरू हुँदैन। र घोस्ट राइटिङले चाहिँ घोस्ट राइटर भनौँ न, घोस्ट राइटरले चाहिँ उहाँहरूसँग गएर कथाहरू सुनेर त्यसलाई चाहिँ पुस्तकको रूपमा ढाँचा दिएर सँगसँगै बसेर प्रक्रिया विभिन्न प्रक्रिया प्रकाशनका विभिन्न प्रक्रियाहरू पार गरेर एउटा पुस्तक जन्मिन्छ। र यो पुस्तक प्रकाशनको चरणमा आइपुग्दाखेरि घोस्ट राइटिङले चाहिँ विभिन्न व्यक्तित्वहरूसँग अनुसन्धान गरेर हुन्छ, उहाँहरूसँगको दस्तावेजहरू पल्टाएर हुन्छ, रिसर्च गरेर लेखिन्छ किताब चाहिँ। र त्यो एउटा व्यक्तिको किताब आउनु भनेको सबैभन्दा ठुलो काम नै हो।
आफ्नो कथा व्यथा भन्दा रोएका व्यक्तिहरू आफ्नो पुस्तक सार्वजनिक भएपछि खुसीले हाँसेको देखेकी छन् लेखनकुञ्ज नेपाल अन्तर्गत घोस्ट राइटिङ नेपालमा विगत 3 वर्षदेखि पुस्तक लेखनमा समर्पित आस्था बस्नेत।
लेखनकुञ्ज चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ मान्छेहरू एकदमै रुँदै आएर हाँस्दै जान्छन् भनेर हाम्रो सरले पनि भन्नुहुन्छ र हामीले पनि धेरै देखेका छौँ। कति व्यक्तिहरू चाहिँ एकदमै त्यो छरपष्ट कथाहरू व्यथाहरू लिएर आउनुहुन्छ र एउटा समग्रमा बाइन्डिङ भएको पुस्तक लिएर जानुहुन्छ होइन। त्यो चाहिँ अब लेखनकुञ्जले गरेको, घोस्ट राइटिङले गरेको एउटा कर्म फरक कुरा भइहाल्यो। यो चाहिँ अब देशलाई नै दिएको एउटा उपहार नै हो जस्तो चाहिँ मलाई लाग्छ। प्लस घोस्ट राइटिङमा चाहिँ यो 3 वर्षको समयमा मैले चाहिँ धेरै लेखकहरूसँग चाहिँ नजिकबाट उहाँहरूलाई चिहाउने मौका पाएँ होइन। राजनीतिज्ञहरूदेखि लिएर व्यापारीहरूसम्म उहाँहरूलाई नजिकबाट हेर्न पाएँ। यसरी नजिकबाट उहाँहरूको आत्मकथाहरू लेख्दै गर्दाखेरि, शब्दमा उतार्दै गर्दाखेरि चाहिँ हरेक व्यक्ति नलेखिएको पुस्तक हो भनेर सरले हाम्रो एउटा कोटेसन नै छ, त्यही नै रहेछ। अब उहाँहरूलाई लेख्दै गर्दाखेरि कतै कहीँ कतै म पनि एउटा पुस्तक हो कि जस्तो पनि लाग्ने रहेछ। मानिसहरूलाई थाहा नै हुँदैन कि उहाँहरूमा किताब छ भनेर होइन। सुरुमा त कन्भिन्स गर्न पर्यो उहाँहरूलाई चाहिँ पुस्तकको लागि हजुरको चाहिँ पुस्तक बन्छ भनेर कन्भिन्स पहिलो प्रोसेस त्यही नै भयो होइन। उहाँहरू मान्नु भइसकेपछि चाहिँ त्यो कति कुराहरू भन्न चाहनुहुन्न तर त्यो कुराहरू लेख्न लायक हुन्छन्।
लेखनकुञ्ज नेपालले सृजनात्मक लेखनको प्रशिक्षण दिएर साहित्य सृजनामा रुचि भएका तर रणभुल्ल परेका विविध क्षेत्रका व्यक्तिहरूलाई प्रख्यात साहित्यकारहरूले बाटो देखाउँदै आएको बताउँछिन् लेखनकुञ्ज नेपाल अन्तर्गत सृजनात्मक लेखनको संयोजन गरिरहेकी रेणुका आचार्य।
हामीले सृजनात्मक लेखनलाई नै किन जोड गर्यौँ भने एउटा विस्तारित रूप पनि हुँदै जाओस्, एउटा बाटो पनि बनाउँदै जाउँ होइन, त्यो पनि हो सृजनात्मक लेखन। यो कमल ढकाल सरको परिकल्पना हो। सरले लेखन कुञ्जमा सृजनात्मक लेखनलाई पनि जोड्नुभयो। त्यहाँ चाहिँ जो पनि आएर हिँड्न पायो, लड्न पायो, उठ्न पायो, उड्न पायो। सृजनात्मक लेखनलाई चाहिँ त्यसरी बुझौँ। 2072 सालदेखि सृजनात्मक लेखन सुरुवात गऱ्यौँ कार्यशालाको। झन्डै हामी एक दशकको हाराहारीको यात्रामा छौँ। यो त अब पक्कै पनि यात्रा टुङ्गिन्थ्यो होला यदि हामी गलत थियौँ भने यात्रा टुङ्गिन्थ्यो होला, तर हामी निरन्तर यात्रामा छौँ र यो यात्रामा हामीसँग जोडिने धेरै मान्छेहरू जोडिराख्नु भएको छ। यसैबाट प्रमाणित हुन्छ कि हामी गलत छैनौँ, यो आवश्यक छ यो सृजनात्मक लेखन प्रशिक्षण। 19औँ ब्याच हामीले भर्खर सक्यौँ, 19औँ ब्याच।
लेखनकुञ्ज नेपालले साहित्यको महत्त्वपूर्ण विधा नाटकलाई पनि समेटेको छ। यस अन्तर्गत कुञ्ज नाटकघर शिल्पशालाले पछिल्लो समय आफ्नै नाटकघरमा विभिन्न नाटकहरू पनि मञ्चन गर्दै आएको छ। यसको संयोजन गरिरहेका कैलाशजङ कार्की साहित्यका अन्य विधामा लेखनकुञ्ज नेपालले आफूलाई समर्पित गरिरहेकोले नाटक विधालाई पनि समेटिएको बताउँछन्।
कुञ्ज नाटक घर पहिलो कुरा साहित्य भनेर कोही युनिभर्सिटीमा पढ्नु भएको विद्यार्थीहरूले पनि सजिलै बुझ्ने कुरा के हो भने साहित्य भनेको लिट्रेचर भनिन्छ जसलाई अङ्ग्रेजीमा। साहित्यभित्र चाहिँ नाटक, कविता, कथा लगायत सबै कुराहरू पर्छन् र नाटक चाहिँ त्यसमध्येको सबैभन्दा महत्त्वपूर्ण विधा मैले सब्जेक्टिभ रूपमा ठान्छु र म यहाँ छु। अब हामीले जति पनि कुराहरू लेख्छौँ त्यसलाई चाहिँ ठ्याक्कै रियल वर्ल्ड अथवा रियल टाइममा देखाउन सक्ने र त्यो इमोसनहरूलाई चाहिँ भनौँ न ह्युमन एक्सपिरियन्सहरूलाई चाहिँ बाहिर लिएर आउनको लागि सबै विधाहरूलाई समेटेर काहीँ देखाउन सकिने ठाउँ हुन्छ भने त्यो चाहिँ हाम्रो थिएटर हो भन्छु म। त्यही भएर म यो मलाई चाहिँ यसले अलि बढी छुन्छ व्यक्तिगत रूपमा। अनि अब किन चाहियो त यो भन्दाखेरि हामीले साहित्यमा लेख्छौँ अथवा म्युजिसियनले कम्पोज गर्छ अथवा अरू कसैले केही क्रिएसन गर्लान्, ती सबै आर्ट फर्महरूलाई, इभन पेन्टिङहरू जुन अहिले मैले बोलिरहेको भित्तामा तपाईँहरूले पेन्टिङ देख्नुभएको छ, यो एब्स्ट्र्याक्ट फर्ममा भएको यो एउटा घरको सिम्बल जुन हामीले देखाएको छौँ। अब कथा एउटा ह्युमन एक्सपिरियन्स, अघि मैले भने भास्ट ह्युमन एक्सपिरियन्स सहितको एउटा कथालाई हामीले एउटा स्टेजभित्र देखाउँछौँ र ती सम्पूर्ण विधाहरू चाहिँ यो ठाउँमा, यो स्टेजमा प्रयोग हुन्छ। सबै पढ्न सक्ने भन्ने हुँदैन, कलालाई सुन्न पनि सक्नुपर्छ, हेर्न पनि सक्नुपर्छ, त्यो विधा पनि कुञ्ज नाटकघरले लिएर आउन सक्नुपर्छ भनेर यो सुरुवात भयो। तर यो यति ठुलो विधालाई अगाडि बढाएर न्यायोचित हिसाबले लानको लागि यो ठुलो कठिन काम हो, यो चाहिँ एउटा हर्कुलियन टास्क हो भन्छु म।
लेखनकुञ्जमा विगत 7 वर्षदेखि निरन्तर कार्यरत सृजना शर्मा सृजनात्मक लेखनदेखि घोस्ट राइटिङ अनि उम्दा उद्घोषणको सृजनात्मक कार्यमा जोडिँदै आएकी छन्। पछिल्लो समय शर्मा लेखनकुञ्ज नेपाल अन्तर्गत ललित कलामा दत्तचित्त छिन्। लेखनकुञ्ज नेपालले मूर्ति तथा चित्रकलाको प्रशिक्षणमा पनि आफूलाई समर्पित गर्ने भएको छ। खास गरेर लेखनकुञ्जमा म 7 वर्ष अगाडिदेखि यो संस्थामा आबद्ध छु। यहाँ हामीले बायोग्राफीहरू लेख्ने काम हुन्छ, त्यस्तै गरेर विभिन्न पुस्तकहरू, कविता, निबन्ध, नाटक, उपन्यास लगायतको सम्पादनहरू पनि हुने गर्दछ। त्यस्तै गरेर यहाँ सृजनात्मक लेखन प्रशिक्षणका कक्षाहरू पनि हुने गर्दछन्। त्यसको साथसाथै अब यहाँ चित्र, मूर्ति, कला क्षेत्रलाई पनि संलग्न गरेर जाने हाम्रो योजना छ। र खास गरेर लेखनकुञ्ज भनेको कला, साहित्य र सङ्गीतको त्रिवेणीको रूपमा अगाडि बढिरहेछ। यो एउटा निजी क्षेत्रको प्रज्ञा प्रतिष्ठान भन्दा पनि हुन्छ, किनभने यहाँ थुप्रै साहित्यकारहरूसँग साक्षात्कार हुने गर्दछ। यहाँ थुप्रै मान्छेहरूका जो चाहिँ एउटा दुःखको भुमरीबाट सुखको वातावरणसम्म आइपुगेका व्यक्तित्वहरू, सामान्य मान्छेदेखि भिआइपी मान्छेहरूसम्मका बायोग्राफीहरू पनि लेखिने गर्दछ। त्यस्तै गरेर अब कला क्षेत्रलाई पनि समेटेर यसमा चित्र, मूर्ति जस्तो क्षेत्रहरूलाई पनि अगाडि बढाइनेछ। साहित्यका अनेक विधालाई एउटै डालोमा राखेर अघि बढिरहेको लेखनकुञ्जले सरकारले गर्न नसकेको काम गरिरहेको छ। साहित्य, कला र सङ्गीतका अनुरागीहरूका लागि प्रज्ञा थलोको रूपमा विकसित हुँदै गइरहेको लेखनकुञ्ज नेपाललाई कसैले विश्वविद्यालय भन्छ भने उसले ठिक भनिरहेको हुन्छ। के छ त लेखनकुञ्ज नेपालको आगामी पाइला? एकपटक फेरि यस संस्थाका संस्थापक लेखक कमल ढकाल।
संरक्षण गर्छ र एउटा चाहिँ फरक ढङ्गमा यसलाई लैजानुपर्छ भनेर त्यो बन्यो। अब त्यसको चाहिँ सुरुवात क्रिएटिभ राइटिङबाट भयो। घोस्ट राइटिङ चलिरहेको थियो, त्यो एउटा अङ्ग भयो। अब क्रिएटिभ राइटिङ भयो, त्यसले चाहिँ तपाईँसित कथा हुन्छ, कविता हुन्छ, निबन्ध हुन्छ, नाटक हुन्छ, तपाईँ साहित्यको एउटा अङ्ग हो। तपाईँभित्र कला हुन्छ, तपाईँसँग चित्रकला हुन्छ, मूर्तिकला हुन्छ, विभिन्न कला हुन्छ, तपाईँसँग सङ्गीत हुन्छ, शास्त्रीय सङ्गीत, के के सङ्गीत, सङ्गीतका विभिन्न आयामहरू हुन्छ, तपाईँसँग गीत हुन्छ, हरेक कुरो त हुन्छ मान्छेसँग। अब विभिन्न परिस्थितिले, परिवेशले मान्छे थिच्या हुन्छ क्या। खुसी केमा हुन्छ नि, जब त्यो साहित्य सङ्गीत कला बाहिर आउँछ मान्छे खुसी हुन्छ। त्यो त जोसँग नि हुन्छ हुन्छ। उही तपाईँ उत्खनन गरेर, हामीले तल उत्खनन गरेर हिरा चाहिँ तलको माथि ल्याउँछौँ, सुन माथि ल्याउँछौँ, फलाम माथि ल्याउँछौँ। आफूभित्रको हिरा फलाम सुन के छ थाहा नै हुँदैन मान्छेलाई। साहित्य सङ्गीत कला चाहिँ त्यही हो जसले खुसी दिन्छ। आँसु आइरहँदा पनि खुसी भइरहन्छ क्या। एकातिर तपाईँको आँसु दुई आँखाबाट आइरहेछ भने त्यो चाहिँ खुसी भइरहन्छ पढ्दा, चित्र हेर्दा। त्यही भएर त तपाईँको अब अहिले त फोटो पनि एउटा तपाईँको त्यसको पार्ट भएर गयो। त्यस कारणले यो बनाउनुपर्छ अब भन्ने लाग्यो मलाई। र लेखनकुञ्ज त्यस्तो एउटा ठाउँ हो। विगत 6 वर्षदेखि हामीले यसलाई प्रयोग गरिरहेछौँ।
साहित्य, कला र संगीतको त्रिवेणी लेखनकुञ्ज प्रज्ञाकुञ्ज पनि हो, जसको एउटा फुलबारीमा अनेक रङका फुल फुलिरहेका छन्। जाँदा जाँदै एउटा खुसीको खबर पनि, लेखनकुञ्ज नेपालको निरन्तरको कर्मलाई सम्मान गर्दै लन्डनबाट हरेक वर्ष दिइने वर्ल्ड बुक अफ रेकर्डको यो वर्षको लागि लेखनकुञ्ज नेपालका संस्थापक तथा अध्यक्ष कमल ढकाललाई प्रदान गरिएको छ। लेखन, पठन संस्कृति र नाटकलाई उत्थान गर्न लेखन र पत्रकारिता हुँदै लेखनकुञ्जको माध्यमबाट योगदान पुर्याएकोमा ढकाललाई सम्मान गरिएको हो। काठमाडौँमा 22 असोजमा आयोजित एक कार्यक्रममा विभिन्न विधाका ख्यातिप्राप्त व्यक्तिहरू पनि उक्त सम्मानबाट सम्मानित भएका छन्। विश्वकै प्रतिष्ठित यस अवार्डबाट सम्मानित भएपछि ढकाल पुलकित भएका छन्। उनले सामाजिक सञ्जालमा लेखे पनि हिँड्दै जानुपर्छ, अघि बढ भन्ने हातहरू भेटिन्छन्।